लोकतन्त्र, यो शब्द सुन्दा कति ठूलो लाग्छ हैन? तर यसलाई बुझ्नको लागि किताबका पाना पल्टाउनुभन्दा कहिलेकाहीँ मान्छेहरूको कुरा सुन्नु नै काफी हुन्छ। आज हामी त्यस्तै एउटा वास्तविक सामुदायिक छलफलमा सामेल हुँदैछौँ, नेपालको एउटा गाउँमा। त्यहाँका मानिसहरूको अनुभवबाटै लोकतन्त्रको खास अर्थ के रहेछ त्यो बुझ्ने कोसिस गरौँ है त।
ओहो, यही हो त्यो भेला। हेर्नुस् त, गाउँका मान्छेहरू एउटा सामुदायिक भवनमा जम्मा भएका छन्। सबैको अनुहारमा एउटा उत्सुकता देखिन्छ, किनभने आज उहाँहरूलाई लोकतन्त्रको बारेमा बुझाउन निर्वाचन आयोगबाट निर्मला मिस आउनुभएको छ। र यो कुनै सामान्य कक्षा जस्तो होइन, यो त उहाँहरूको आफ्नो जीवन, आफ्नो भविष्यसँग जोडिएको एउटा संवादको सुरुवात हो।
ल, अब छलफल सुरु भयो र सुरुवातमै सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आखिर यो लोकतन्त्र भनेको के हो त?
निर्मला मिसले एकदमै सरल तरिकाले बुझाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो लोकतन्त्र भन्ने शब्दलाई टुक्र्याएर हेरौँ न। लोक भनेको हामी जनता अनि तन्त्र भनेको शासन। भनेपछि लोकतन्त्र भनेको सिधै जनताको शासन रहेछ। यस्तो व्यवस्था जहाँ देश कसले चलाउने भन्ने अन्तिम फैसला अरू कसैको होइन, सिधै जनताको हातमा हुन्छ।
अनि जब हामी जनता भन्छौँ नि, यसको मतलब कुनै एउटा खास समूह मात्रै होइन है। यसमा त समाजका सबै जात जाति, धर्म, भाषा बोल्ने हरेक समुदायका मानिसहरू पर्छन्। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै यही हो। यसले सबैलाई बराबर मानेर आफ्नो नेता आफै छान्ने अधिकार दिन्छ।
तर लोकतन्त्र भनेको 5 वर्षमा एकपटक भोट हाल्ने कुरा मात्रै होइन। यो त हाम्रो दैनिक जीवनको हिस्सा हो, एक किसिमको जीवनशैली नै हो। यसले हामीलाई मनमा लागेको कुरा डर नमानी बोल्ने अधिकार दिन्छ, शान्तिसँग भेला हुन दिन्छ अनि आफ्ना विचार मिल्नेहरूसँग मिलेर पार्टी खोल्ने स्वतन्त्रता पनि दिन्छ। र यी सबै कुराले समाजमा फरक फरक समुदायबीच आपसी सम्मान र सद्भाव बढाउन पनि मद्दत गर्छ।
ल, परिभाषा त बुझियो, तर किताबको कुरा एउटा भयो, वास्तविक जीवनमा यसको अनुभव कस्तो हुन्छ त? हो, अब छलफल यस्तै व्यक्तिगत अनुभवतिर मोडिन थाल्छ। भेलामा रहनुभएकी एकजना ज्येष्ठ नागरिक ठुलियामा आफ्नो पालोको कुरा सुनाउनुहुन्छ। उहाँ पञ्चायतको त्यो समय सम्झिनुहुन्छ जब मान्छेहरू खुलेर बोल्नु पनि डराउँथे, संगठन खोल्ने त परको कुरा। तर उहाँ भन्नुहुन्छ, अहिले त्यो जमाना छैन, अब सबैले आफ्नो मनको कुरा भन्न पाउँछन्। उहाँको आवाजमा त्यो परिवर्तनको महसुस प्रष्टै झल्किन्छ।
त्यसपछि सरिताको पालो आउँछ र उहाँको कथा साँच्चै प्रेरणादायी छ। उहाँ भन्नुहुन्छ, म एउटा गरिब दलित परिवारबाट आएकी हुँ। समाजमा हामीलाई हेप्ने चलन थियो, तर आज हेर्नुहोस्, यही लोकतन्त्रले गर्दा म वडा सदस्य बनेकी छु। मैले कहिल्यै नसोचेको सम्मान पाएकी छु। उहाँको कथाले देखाउँछ कि लोकतन्त्रले कसरी पछाडि परेका आवाजहरूलाई पनि अगाडि आउने मौका दिँदो रहेछ।
भनेपछि ठुली आमा र सरिताको अनुभवले हिजो र आजको चित्र कति फरक छ भनेर छर्लङ्गै पार्छ, होइन त? एकातिर थियो डर र बन्देजको समय, अर्कोतिर छ आज स्वतन्त्रता र अवसरको ढोका। फरक यही हो।
अब सुन्नुहोस् सानुमायाको कुरा, जो त्यहीँकी निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। उहाँले भोटको शक्तिलाई जोड दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, सबैको भोटले गर्दा नै म आज यहाँ छु र गाउँको विकास गर्ने जिम्मेवारी पाएकी छु। यसले के देखाउँछ भने लोकतन्त्रमा नेताहरू जनताप्रति सिधै जवाफदेही हुनुपर्छ।
अनि यो समावेशिताको कुरा भाषणमा मात्रै सीमित छैन है। हाम्रो संविधानमै एउटा गजबको व्यवस्था छ। हरेक वाडामा कम्तीमा 2 जना महिला प्रतिनिधि अनिवार्य रूपमा निर्वाचित हुनैपर्छ। यो व्यवस्थाले राजनीतिमा महिलाहरूको सहभागितालाई ग्यारेन्टी नै गरेको छ।
अब यी सबै परिवर्तन, यो प्रतिनिधित्व, यिनलाई सम्भव बनाउने एउटै जादु हो, त्यो हो निर्वाचन। तर यो मत हाल्ने प्रक्रियाले आखिर काम कसरी गर्छ त?
निर्वाचनलाई लोकतन्त्रको इन्जिन भन्दा पनि हुन्छ, किनभने यही प्रक्रिया मार्फत नै जनताको शासन भन्ने कुरा कागजबाट व्यवहारमा उत्रिन्छ। बेला बेलामा हुने निष्पक्ष चुनावले नै हामीलाई आफ्नो शासक आफै छान्ने अधिकार दिन्छ। मतदान गर्ने तरिका हेर्दा त एकदमै सिधासाधा लाग्छ। परिचयपत्र देखाउने, मतपत्र लिने, गोप्य ठाउँमा गएर आफ्नो मन परेकोलाई छाप लगाउने अनि बाक्सामा खसाल्ने। तर यो सामान्य देखिने प्रक्रियामा कति ठूलो शक्ति लुकेको छ। हरेक मतपत्रले देशको भविष्य कता लैजाने भनेर निर्णय गरिरहेको हुन्छ।
हेर्नुहोस् त, मतदान प्रक्रिया कति व्यवस्थित हुन्छ। महिला पुरुषको लागि छुट्टा छुट्टै लाइन, अपाङ्गता भएका व्यक्तिहरूलाई सजिलो हुने व्यवस्था, सबै कुराको ख्याल राखिएको हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कसले कसलाई भोट हाल्यो भन्ने कुरा एकदमै गोप्य राखिन्छ।
तर सोच्नुहोस् त, यदि यो मतदानै रोकियो भने के हुन्छ? कुनै कारणले चुनावै हुन सकेन भने के होला?
दुर्भाग्यवश नेपालले यस्तो अवस्था भोगिसकेको छ। 2054 सालपछि झन्डै 20 वर्षसम्म स्थानीय चुनावै भएन। सोच्नुहोस् त, 20 वर्ष। यो लामो समयले गर्दा जनता र शासनबीचको जुन एउटा पुल थियो, त्यो भत्कियो। बल्ल 2074 सालमा आएर फेरि चुनाव हुन थाल्यो। त्यो 20 वर्षको ग्यापमा के के भयो त? छलफलमा बसेका मान्छेहरू आफै सुनाउँछन्। उनीहरू भन्छन्, गाउँको विकास ठप्प भयो, हाम्रो गुनासो सुन्ने कोही भएन, एउटा सामान्य सिफारिस बनाउन पनि दिनभरि लगाएर सदरमुकाम जानुपर्थ्यो। अवसर नभएपछि युवाहरू विदेशिन थाले अनि सारा शक्ति केही कर्मचारीहरूको हातमा मात्रै थुप्रियो। अब यी सबै कथा र अनुभवहरूलाई जोडेर हेर्दा एउटा प्रश्न उठ्छ, लोकतन्त्रले हाम्रो दिनदिनैको जीवनमा आखिर के फरक पार्छ त?
किनभने लोकतन्त्र भनेको चुनावको दिनको एउटा घटना मात्रै होइन, यो त एउटा नरोकिने प्रक्रिया हो जसले हाम्रो समाज, हाम्रो अर्थतन्त्र र हाम्रो राजनीति सबैतिर सकारात्मक परिवर्तन ल्याइरहन्छ।
यसलाई अझै सरल तरिकाले बुझौँ। सामाजिक रूपमा यसले भेदभाव कम गर्छ र सबैलाई सम्मान दिलाउँछ। आर्थिक रूपमा गाउँठाउँमै विकासको बजेट पुर्याउँछ र अवसरहरू सृजना गर्छ। अनि राजनीतिक रूपमा यो सरकार त हाम्रै हो भन्ने भावना जगाउँछ र नेताहरूलाई जनताप्रति जवाफदेही हुन बाध्य बनाउँछ। छलफलको अन्त्यतिर एकजना सहभागीले एउटा निकै गहिरो कुरा भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यी सबै कुराहरूबारे जान्न र सिक्न पाउनु पनि त नागरिकको अधिकार हो नि। अनि यो अधिकार हामीलाई लोकतन्त्रले मात्रै दिन सक्छ। कति शक्तिशाली भनाइ, होइन?
नेपालको त्यो सानो गाउँको कथाले एउटा निकै ठूलो कुरा सिकाउँछ। लोकतन्त्र भनेको ठूला ठूला किताब वा भाषणमा होइन, बरु यस्तै स्थानीय समुदायको छलफल, सहभागिता र जागरुकतामा बन्ने रहेछ। अब प्रश्न उठ्छ, हामी बस्ने ठाउँमा, हाम्रो समुदायमा लोकतन्त्रलाई बलियो बनाउन के कस्ता प्रयासहरू भइरहेका छन्? यो प्रश्नमाथि सोच्नु सायद हामी सबैको साझा जिम्मेवारी हो।